यदि तपाईँले पनि अपोलो हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिनुभएको थियो भने तपाईँको मनमा विभिन्न क्वेसनहरू खेलिरहेको होला, जस्तै कि आइपिओ रिजल्ट कहिलेसम्म आउन सक्छ, सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस के कस्तो होला, लिस्टिङ गेन कतिसम्म हामीले कमाउन सक्ने चान्स रहेको छ, यसलाई चाहिँ सर्ट टाइममै बेचिदिने कि लङ टाइमको लागि चाहिँ होल्ड गरेर राख्ने, के कस्तो प्रफिट दिन सक्ने सम्भावना रहेको छ, त्यो सम्पूर्ण जानकारी आजको यस छोटो भिडियोमा चाहिँ हामी दिन गइरहेका छौँ। त्योभन्दा पहिला यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस पनि गर्नुहोला, जसले गर्दा हामीले अपलोड गर्ने बित्तिकै भिडियोको नोटिफिकेसन तपाईँको फोनमा आउनेछ। साथीहरू, कम्पनीले धितोपत्र बोर्डबाट जारी पुँजी 56 करोड रुपियाँको 30%ले हुन आउने 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता सेयर निष्कासनको लागि चाहिँ अनुमति पाएको थियो, जसमध्ये पहिलो चरणमा चाहिँ 4,70,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि र 94,000 किता सेयर चाहिँ वैदेशिक रोजगारमा रहनुभएका नेपाली नागरिकहरूको लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। र त्यसपछि 37,000 किता सेयर चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि, 18,800 किता सेयर चाहिँ कर्मचारीहरूको लागि छुट्याएर त्यो बाँडफाँड पनि गरिसकेको छ। र त्यसपछि दोस्रो चरणमा चाहिँ बाँकी रहेको 7 करोड 80 लाख 20 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,200 किता सेयर चाहिँ सेयर सर्वसाधारणको लागि बिक्री खुला गरेको थियो र जुन चाहिँ हामीले 26 गते चैत्रदेखि वैशाख 2 गतेसम्म चाहिँ आवेदन दिइसकेका छौँ र जसमा चाहिँ मागभन्दा अत्याधिक धेरै डिमान्ड आएको छ। निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा जिम्मेवारी लिएको हिमालयन क्यापिटलका अनुसार अन्तिम दिनसम्म आउँदाखेरि कम्पनीको आइपिओमा मागभन्दा झन्डै 42 गुणा बढी आवेदन परेको चाहिँ बताइएको छ। मागभन्दा निकै धेरै आवेदन परेको हुनाले चाहिँ धितोपत्र बाँडफाँड निर्देशिका अनुसार यो आइपिओ खुला प्रथा माध्यमबाट बाँडफाँड हुने चाहिँ फिक्स भइसकेको छ र यस प्रक्रियाबाट कुल आवेदकहरूमध्ये भाग्यमानी 78,020 जना आवेदकहरूले मात्रै 10 किता प्रति व्यक्तिका दरले पाउनुहुन्छ भने बाँकी रहेको 96,000 भन्दा पनि धेरै आवेदकहरू भने रित्तो हात रहने यसमा देखिएको छ।
27 लाख
अब नेप्सेमा यसको कारोबार हुँदाखेरि ओपनिङ रेन्जको कुरा गरौँ। पहिलो कारोबार चाहिँ कतिदेखि कतिसम्ममा होला त? गत आर्थिक वर्षको यसको फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि 111 रुपैयाँ 99 पैसा चाहिँ यसको नेटवर्थ पर सेयर रहेको छ, जसको आधारमा हेर्नुहुन्छ भने 100 रुपियाँदेखि 300 रुपियाँको बिचमा चाहिँ यसको पहिलो कारोबार नेप्सेमा हुनेछ। त्यसपछिको प्राइस भने डिमान्ड र सप्लाईमा भर पर्नेछ। यो कम्पनीको आइपिओबाट चाहिँ हामीले कति रुपियाँसम्म कमाउने सम्भावना रहेको छ, तपाईँको मनमा क्वेसन छ भने यो आइपिओको प्राइस प्रति किता चाहिँ 700देखि 1000 रुपियाँको बिचमा पुग्ने सम्भावना देखिएको छ, किनभने यसमा चाहिँ डिमान्ड धेरै आउँछ र सप्लाई कम हुन्छ। किनकि मात्र 78,000 जनाले यसको आइपिओ पाउनुहुन्छ भने एकदमै सप्लाई भने थोरै आउँछ तर डिमान्ड भने मार्केटमा धेरै हुन्छ, किनकि थोरै किता यसको रहेको छ। र त्यो आधारले हेर्दाखेरि चाहिँ तपाईँले लगाएको 1000 रुपियाँ लगानीबाट झन्डै 8,000देखि 10,000को बिचमा चाहिँ तपाईँले प्रफिट कमाउन सक्ने सम्भावना देखिएको छ। तपाईँले यसको किता चाहिँ बेच्ने या खरिद गर्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नै रिसर्चको बेसमा चाहिँ निर्णय लिनुहोला। अब यसको आइपिओ बाँडफाँडको कुरा गर्नुपर्दा यो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ 11 गते शुक्रबार, यसै वैशाखको 11 गते शुक्रबारदेखि मङ्गलबार 15 गतेसम्मको बिचमा चाहिँ आइपिओ बाँडफाँड भइसक्ने सम्भावना रहेको छ। अहिलेसम्म कुनै आधिकारिक न्युज भने पब्लिस भएको छैन। त्यो हुने बित्तिकै हामी यसै च्यानलको माध्यमबाट तपाईँलाई अर्को एउटा अपडेट भिडियो दिनेछौँ, जसको लागि तपाईँले छेउमा रहेको बेल आइकन प्रेस गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिराख्न नबिर्सिनुहोला। र सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओ पनि आइसकेको छ, त्यसमा आवेदन दिनुभएको छैन भने त्यो पनि तपाईँले एनालाइसिस भिडियो यही च्यानलबाट हेरेर त्यो कम्पनीको आइपिओ पनि अप्लाई गर्न सक्नुहुनेछ। र मिल्नेछ एउटा अर्को नयाँ अपडेट भिडियोमा। Thank you so much.